जो हामीले नम्बर सिस्टम गऱ्यौँ। अब आज हेर्नुहोस् है, आज हामी पहिला म्याजिक स्क्वायर सम्बन्धी, यो म्याजिक स्क्वायरमा यो धेरैचोटि यो लोकसेवाले सोधे पनि छ। हेर्नुहोस् है, यो कसरी सोध्छ अनि यसलाई हामीले कसरी गर्ने। यो पहिला उसले यो म्याजिक स्क्वायर दिन्छ, हेर्नुहोस् है। चित्रमा 3 इन्टु 3 को म्याजिक स्क्वायर दिएको छ। चित्रमा 3 इन्टु 3 को म्याजिक स्क्वायर दिएको छ। 3 इन्टु 3 को म्याजिक स्क्वायर दिएको छ। U V W X Y G को मान कति हुन्छ भने यो इक्जाममा सोधिएको क्वेसन पनि हो र इक्जाममा सोध्ने यसरी सोध्छ यसले। हेर्नुहोस् है, यो इक्जाममा सोधिएको क्वेसन हो। यो नासुमा पनि सोधेको छ, अफिसरमा पनि सोधेको छ, खरदारमा पनि सोधेको छ। अब म्याजिक स्क्वायर भनेको के हो अनि यसलाई कसरी हिट गरिन्छ यहाँ हेर्नुहोस् है। पहिला तपाईँलाई म म्याजिक स्क्वायर भनेको के हो भनेर पहिला बताउँछु। यो म्याजिक स्क्वायर भनेको यो रो र कोलमको सबैको सम इक्वल हुनु पर्यो। यो यु भी र 52 जोड्दा जति आउँछ, 37, 47 र डब्लु जोड्दा पनि त्यति नै आउँछ, यक्स वाइ जेड जोड्दा पनि त्यति नै आउँछ, जतासुकैबाट जोडे पनि मान एउटै आउँछ। यसलाई म्याजिक स्क्वायर भन्छ। यसलाई हामीले सोलुसन गर्दा म तपाईँहरूलाई दुईटा मेथडबाट सिकाउँछु, तपाईँहरूलाई जुन सही लाग्छ त्यही गर्नुहोस्। यो तालिका र यो तालिकामा सबैभन्दा सानो अङ्क कुन छ भन्नुहोस् त? यो तालिका र यो तालिकामा सबैभन्दा सानो अङ्क कुन छ? स्मलेस्ट नम्बर कुन हो, ग्रेटेस्ट नम्बर कुन हो? यो फर्स्ट मेथडमा हेर्नुहोस् है, फर्स्ट मेथडमा स्मलेस्ट नम्बर र ग्रेटेस्ट नम्बर, फर्स्ट मेथड। यो तालिकामा, यो दुईटा तालिकामा सबैभन्दा सानो सङ्ख्या कुन छ? सबैभन्दा सानो भनेको 17, सबैभन्दा ठुलो भनेको 57। यो सबैभन्दा स्मल भनेको 17, सबैभन्दा ग्रेटेस्ट भनेको 57। सबैभन्दा सानो सङ्ख्या प्लस सबैभन्दा ठुलो सङ्ख्या, सबैभन्दा सानो सङ्ख्या प्लस सबैभन्दा ठुलो सङ्ख्या अपन 2, सबैभन्दा सानो प्लस सबैभन्दा ठुलो अपन 2 इन्टु इन्टु यो 3 इन्टु 3 को भनेको छ, एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा, 3 इन्टु 3 को भनेपछि 3ले गुन्ने। अब कति आयो भन्नुहोस् त यसको यो क्यालकुलेसन, सबैभन्दा smallest number plus greatest number upon 2 यसको एभरेज। अनि 3 इन्टु 3 को भए 3ले गुन्ने, 4 इन्टु 4 को भए 4ले गुन्ने, 5 इन्टु 5 को भए 5ले गुन्ने। अब यसको मान कति आयो भने 74 अपन 2 इन्टु 37, यसले ए 3 3 यसलाई 37, 37 तिया 111 भनेपछि यो सबै जोड्दा 111 हुनु पर्यो। यता जोड्दा पनि 111 हुनु पर्यो, यता जोड्दा पनि 111 हुनु पर्यो, यता जोड्दा पनि 111 हुनु पर्यो। जतासुकैबाट जोड्नुहोस्। अब यो छड्के जोडे पनि 111, यता जोडे पनि 111, अनि यो ठाडो जोडे पनि 111, यता जोडे पनि 111, यता पनि जतासुकै जोड्दा पनि बराबर भएपछि त्यसको भ्यालु कति हुने रहेछ? 111 हुने रहेछ। त्यसो भए डब्लुको मान कति हुनुपर्छ भन्नुहोस् त 111 आउनलाई? अब हाम्रो 111 आउनका लागि डब्लुको भ्यालु कति हुनुपर्छ? डब्लुको भ्यालु कति भयो भने 111 हुन्छ। यो 47 छँदैछ, 37 छँदैछ, डब्लुको भ्यालु कति हुनुपर्छ? कति चाहियो भन्नुहोस्? डब्लुको भ्यालु चाहिँ हामीलाई यो 7 7 14, 7ले 21, हात लगायो 2, 4 3 7 2, यो 4 3 7 2 9, 2ले 11 भनेपछि 27 आयो। अब यहाँ डब्लुको मान 27 कहाँ छ भन्दा यहाँ मात्रै छ, अन्त कहीँ पनि छैन। आन्सर सकियो। अब यो तरिकामा कन्फ्युजन छ भने भन्नुहोस्। सबैभन्दा स्मलेस्ट नम्बर प्लस सबैभन्दा ग्रेटेस्ट नम्बर अपन 2, यो दुइटै तालिकामा हेर्नु। अनि 3 इन्टु 3 को म्याजिक स्क्वायर छ भने 3ले गुन्ने, 4 इन्टु 4 को छ भने 4ले गुन्ने, 5 इन्टु 5 को छ भने 5ले गुन्ने, अरू टेन्सन भएन। अनि यो सबै जोड्दा इक्वेल हुनु पर्यो। अब यहाँ यो 47 37 आयो, अनि कति जोड्दा 111 हुन्छ त भन्दा 27 जोड्दा 111 हुँदो रहेछ। अनि डब्लुको मान 27 भने यहाँ मात्रै छ, अन्त कहीँ पनि 27 छैन। अब यसलाई अब अर्को तरिका, यो एउटा तरिका यो भयो, यो फर्स्ट मेथड भयो। अब म तपाईँलाई अर्को तरिकाले पनि सिकाउँछु, आफूलाई जुन सही लाग्छ त्यही तरिकामा। अब सेकेन्ड मेथड, यो त फर्स्ट मेथड भयो, सेकेन्ड मेथड चाहिँ अब यो म्याजिक स्क्वायर भनेकै यो सबै बराबर हुने हो। यो तिनटा जोड्दा जति हुन्छ, हेर्नुहोस् है, यो तिनवटा जोड्दा भ्यालु जति हुन्छ, यो तिनटाको भ्यालु जति हुन्छ, यो 47 प्लस 37 प्लस डब्लु जोड्दा भ्यालु जति हुन्छ, यो तिनटाको भ्यालु जति हुन्छ, यता सबैतिर जोड्दा बराबर हुन्छ। यो तिनटा जोड्दा नि इक्वेल हुनु पर्यो, किनकि यो जोड्दा नि 111 हुनुपर्छ, यो ठाडो जोडे नि 111, जतासुकैबाट जोडे नि 111। यसको अर्थ यो तिनटाको सम र यसको सम 111 हुन्छ भन्नु र बराबर हुन्छ भन्नु एउटै हो। अब 52 प्लस 37 प्लस यक्स, अब अक्षर अक्षरलाई एकपट्टि, अङ्क अङ्कलाई एकपट्टि लैजाउँ। W minus x plus x यता आउँदा माइनस यक्स बराबर यो 57, यो 37, यो प्लस 47 उता जाँदा माइनस 47, प्लस 47 उता जाँदा माइनस 47, प्लस 37 उता जाँदा माइनस 37। अब यो 37 र 37 क्यान्सल भयो। अब डब्लु माइनस यक्स बराबर 57मा 47 घट्दा 10 बाँकी रह्यो। ए यो 57 होइन 52 रहेछ है, 57 रहेछ।
यो 5 आयो। अब डब्लु र यक्सको अन्तर 5 आउनु पर्यो। डब्लु ठुलो भएर यक्सको अन्तर चाहिँ 5 आउनु पर्यो। डब्लु ठुलो अङ्क हुनु पर्यो, यहाँ डब्लु ठुलो छैन, यक्स ठुलो भयो, मिलेन। डब्लु भने डब्लु ठुलो भएर माइनस यक्स हुनु पर्यो। ए 27, डब्लु ठुलो छ, यक्स सानो छ, 22। यसको अन्तर चाहिँ कति आउँछ त? 5 आउँछ। भनेपछि आन्सर बी को भयो। ल अब यसमा यो तरिकाले गरे पनि हुन्छ। तपाईँलाई मैले दुईटा मेथड सिकाएँ। अब यहाँ दुईटा अङ्क भएको, दुईटा अङ्क भएकोलाई बराबर देखाउनु। यो दुईटा अङ्क छ यसमा नि, यताबाट हेर्दा पनि दुईटा अङ्क छ, यो दुईटा जहाँ जहाँ दुईटा अङ्क छ त्यता पनि दुईटा अङ्क छ, त्यसलाई बराबर देखाउने। अनि अक्षरलाई एकपल्ट ल्याउने, डब्लु माइनस यक्स बराबर कति मान आउँछ। अनि यहाँ हेरेर त्यो अगाडिपट्टि भएको अङ्क ठुलो हुनु पर्यो, पछाडि भएको अङ्क सानो हुनु पर्यो, अनि त्यसको अन्तर चाहिँ 5 हुनु पर्यो। अब यो मेथडमा तपाईँहरूलाई कन्फ्युजन छ? तपाईँलाई मैले दुईटा मेथडबाट सिकाएँ, एउटा यो, एउटा अर्को। तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्नु पर्यो। यसमा कुनै डाउट छ भने भन्नुहोस्। यसमा कुनै कन्फ्युजन छ? अब फर्स्टको रिभाइज भन्नुभएको छ, फर्स्टमा अरू केही गरिरहनै परेन। फर्स्ट मेथड, यो सेकेन्ड मेथड हो। फर्स्ट मेथड यति गर्नु पर्यो। फर्स्ट मेथडमा चाहिँ सबैभन्दा सानो सङ्ख्या, यो तालिका र यो तालिकामा सबैभन्दा सानो सङ्ख्या 17, सबैभन्दा ठुलो सङ्ख्या 57 अपन 2। अब यहाँ 3 इन्टु 3 को म्याजिक स्क्वायर भनेपछि इन्टु 3 गर्ने, यो र यो जोड्दा 74 अपन 2 इन्टु 3 भयो। यसले यसलाई 37, 37 तिया 111 हो। अब यो सबै जोड्दा 111 चाहियो। यो 47, 37 र डब्लु जोड्दा 111 आउनु पर्यो। अनि यो दुईटा जोड्दाखेरि, यो दुईटा जोड्दा 84 आयो। 111मा 84 घट्दा 111 माइनस यो दुईटा जोड्दा 84 आयो। यो दुईटा जोड्दा 84 आयो। यो डब्लु सहित गर्दा 111 आउनु पर्ने, 111बाट 84 घट्दा डब्लुको मान 27 भयो। अनि डब्लुको मान 27 भने यहाँ मात्रै छ। यसरी फर्स्ट मेथडबाट गरे पनि हुन्छ, यसरी सेकेन्ड मेथडबाट गरे पनि हुन्छ। आफूलाई जुन सही लाग्छ त्यही गर्नुहोस्। अब यसमा कन्फ्युजन छ भने भन्नु पर्यो, नभए अब अर्को कसरी सोध्छ अर्को तरिकाले अब म त्यो सिकाउँछु। यसमा इक्जाममा सोध्ने चाहिँ मेथड यो हो, गर्ने तरिका यो दुईटा। यो चाहिँ तपाईँले अनिवार्य बुझ्नै पर्छ। हो, सानो टेबलमा स्मल नम्बर भएको भए नि यहाँ र यहाँ दुइटैमा हेर्ने। यो त यहाँको लर यता भर्ने त हो नि, यता नि हुनसक्छ। यो त यहाँको होइन नि, यो त अप्सन हो, यो त अप्सन हो, यो त यहाँ भर्ने मान हो नि। त्यस कारणले यहाँ सानो रहेछ भने यहाँ र यो दुइटै ठाउँमा हेर्ने। सधैँभरि यतै सानो हुन्छ भन्ने पनि छैन, यता सानो नि हुनसक्छ, ठुलो नि हुनसक्छ, दुवैतिर हेरेर मात्रै हिँड्छ। अब यसमा कन्फ्युजन छ भन्नुहोस् है, छैन। अब अर्को कसरी सोध्छ, के हो त यो म्याजिक स्क्वायर? इक्जाममा सोद्धा चाहिँ यसरी सोध्ने। अब म्याजिक स्क्वायर भने के हो, म तपाईँलाई यहाँ बनाएर देखाइदिन्छु, अनि सधैँभरि कन्सेप्ट क्लियर हुन्छ। अर्को कसरी सोध्छ त म्याजिक स्क्वायरमा अरू क्वेसनहरू चाहिँ? यो चाहिँ इक्जाममा सबभन्दा बढी सोधेको प्याटर्न भयो, यो सबभन्दा बढी धेरै यो तरिका सिकाएँ। अब यो के हो म्याजिक स्क्वायर भन्ने कुरा अर्को तरिकाले कसरी सोध्छ त भन्दा, एकदेखि उसैले सिधै भनिदिनु सक्छ, 1देखि 9सम्मका सबै अङ्क राखेर 1देखि 9सम्मका सबै अङ्क राखेर 3 इन्टु 3 को म्याजिक स्क्वायर बनाउँदा रो र कोलनको सम कति हुन्छ? ल पहिला सम निकाल्नुहोस् त। अर्को यति मात्रै सोधिदिनु सक्छ एक्जाम, तालिका सालिका केही नदिकन उसले 1देखि 9सम्मका अङ्क राखेर भन्दै नि सक्छ, उसैले अङ्क दिन नि सक्छ।
उसैले अङ्क दिन नि सक्छ लगातार अङ्क। ल अब अहिलेको तपाईँहरूलाई मैले सम निकाल्ने ट्रिक सिकाइसकेको छ। के छ भन्नुहोस् त, सबैभन्दा स्मलेस्ट नम्बर के ल भन्नुहोस् त, यसको सम कति हुन्छ? मैले तपाईँलाई फर्स्ट मेथडको सिकाएको छु, त्यो फर्स्ट मेथडमा जानुपर्छ। यो त तालिका दिएको छैन हो। पहिलो अङ्क 1, पहिलो अङ्क 1, अन्तिम अङ्क 9, 1 प्लस 9 अपन 2 इन्टु 3 इन्टु 3 को म्याजिक स्क्वायर भनेपछि 3ले गुन्ने। अब 9 एकले 10, 10 बाई 2 इन्टु 3, 5 तिया 15, यति गरिदिने सक्यो। ज्याममा यति गरिदिएपछि काम सक्यो। अब तालिकामा कसरी भर्ने, आफै तालिका बनाउन सकिन्छ। कसरी तालिका बनाउन सकिन्छ भनेपछि उसैले तालिका दिन्छ, जाँचमा त तालिका बनाउनु पर्दैन, तर यो के हो भन्ने कन्सेप्ट चाहिँ म तपाईँहरूलाई क्लियर पार्छु। हेर्नुहोस् है, यो तालिका यो 3 इन्टु 3 को तालिका 1 2 3 1 2 3। अब हामीले भर्दाखेरि चाहिँ 1 देखि 9 सम्मका सङ्ख्या यहाँ राख्नु पर्यो, सबैतिर जोड्दा 15 आउनु पर्यो। यसलाई बनाउने तरिका के हो भने यतातिर यो यसरी यो कोठा थप्नुहोस्, यता यो कोठा थप्नुहोस्, यता बिचबाट निकाल्ने, बिचबाट निकाल्ने। जहिले पनि राख्दा यो देब्रे हातपट्टि जसरी हामी 1 लेख्छौँ, 1 2 3 4 यसरी देब्रे हातपट्टिबाट लेख्छौँ नि हामी त। यहाँबाट भयो अनि यहाँ 1, यो 2, यो 3, अब यहाँबाट यो 4, यो 5, यो 6, यहाँबाट 7, 8, 9, 1 2 3 4 5 6 7 8 9 भर्दा यसरी भर्ने। अब यहाँ यी बाहिरका अङ्कलाई भित्र लैजाने, बाहिरको अङ्कलाई भित्र लैजाने। भित्र लाँदा एकलाई सँगै लाने होइन कि त्यही रोमा चाहिँ त्यही हारमा त्यही कोलनमा, तर सँगै होइन, यो एकलाई यतातिर उल्टो, लेफ्टको राइट, राइटको लेफ्ट, अपको डाउन, डाउनको अप। 9लाई यतातिर, 7लाई यतातिर, 3लाई यतातिर। यो बाहिर थपिया चाहिँ मेटिदिने, केरिदिने, जे गरे नि भयो। अब यो तालिका भयो। अब जोड्नुहोस् त, 7 6 13 2ले 15, 9 5 14 1ले 15, 8 3 11 4ले 15, 6 8 14 1ले 15, 7 5 12 3ले 15, 9 4 13 2ले 15, यो छड्केमा नि 8 5 13 2ले 15, यो छड्केमा नि 6 5 11 4ले 15। यसलाई भन्छन् म्याजिक स्क्वायर। अब यो तालिका चाहिँ उसैले दिएर अनि यहाँ मेट्दै अब यहाँ यक्सको मान कति हुन्छ, वाइको मान कति हुन्छ, जेडको मान कति हुन्छ भनेर सोध्ने हो। हामीले अब 1 देखि 9 सम्मको सम 15 हुन्छ भनेर बुझ्नु पर्यो। 1 देखि 9 सम्मको सम 15 हुन्छ भनेर बुझेपछि अब यी 7 6 13 2ले 15, 9 5 14 1ले 15, 8 4 12 3ले 15, यक्स why जेडको मान सट्ट राख्दै भइहाल्यो। अब अरू धेरै धेरै पनि दिन सक्छ, तपाईँलाई मैले अहिले दिएको तालिका पनि सिकाइहालेँ, ठ्याक्कै त्यसरी नै गरिदिने भयो। अब यसमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ? अब तपाईँलाई सम निकाल्न जान्नु पर्यो। यो तालिका त उसैले दिन्छ, तालिका त अब मैले अहिले तपाईँले बनाउन सिकाइदिएँ, तपाईँले तालिका बनाउनु चाहिँ पर्दैन, उसैले दिन्छ। तर कन्सेप्ट चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यसमा कुनै डाउट छ भने भन्नु पर्यो। उसैले अङ्क दिन पनि सक्छ, तपाईँले मेन चाहिँ सम निकाल्न जान्नु पर्यो कि। अब म एउटा दिन्छु गर्नु, तपाईँले सम निकाल्न जान्नु पर्यो। यहाँ 1 देखि 9 सम्म नभनेर उसैले अङ्क दिन पनि सक्छ।
ल यतिसम्मका सबै अङ्क राखेर, यति सबै अङ्क राखेर ल ल उसैले अङ्क दिन नि सक्छ यसरी। यसको सम कति हुन्छ निकाल्नुहोस् त। 4, 7, 10, 13, 16, 19, 22, 25, 28, यति एउटा सङ्ख्या राखेर 9वटा सङ्ख्या छ नि यहाँ। यसको सम कति हुन्छ? यसको म्याजिक स्क्वायरको सम कति हुन्छ? हो, तपाईँले एकदम राम्रो गर्नुभयो। किन भन्दा पहिलो 4 छ, अन्तिम 28 छ, अपन 2 इन्टु 3, यो दुईटा जोड्दा के अरे 28 र 4ले 32, अपन 2 इन्टु 3, यो 16 त्यहाँ 48। अब तालिकामा राख्नु त जानिहाल्नुहुन्छ। अब हामीलाई तालिका राख्नु पर्दैन, उसैले बनाएर दिन्छ, त्यो भर्नलाई आउनु पर्यो। भनेपछि उसैले अङ्क आफै दिन नि सक्छ, यतिदेखि यतिसम्मका भन्न नि सक्छ। अब 4 इन्टु 4 कोमा एउटा गर्नुहोस् त। एकदेखि 16सम्मका, एकदेखि 16सम्मका ल 4 इन्टु 4 को म्याजिक स्क्वायर बनाउँदा यसको सम कति हुन्छ? हो, तपाईँहरूले विदिन 10 सेकेन्ड पनि लाउनु भएन, सकियो। तपाईँले एकदम राम्रो। पहिलो सङ्ख्या 1, अन्तिम सङ्ख्या 16, अपन 2 इन्टु 4 इन्टु 4 को भनेपछि 4ले गुन्ने, 5 इन्टु 5 को भनेपछि 5ले गुन्ने। अब यसले यसलाई दुई पटक 17 दुना 34, 17 दुना 34। अब यसमा कुनै डाउट छ? 17 दुना 34। अब यसलाई तालिका बनाइदिनु पर्छ, बनाएर त सिकाइन्छ चारवटा भएको पनि, तर यो उसैले इक्जाममा बनाउनु त पर्दैन, उसैले बनाएर दिन्छ, त्यो भर्ने मात्रै। अहिले बनाइदिनु पर्छ भने म बनाइदिन्छु, तर इक्जाममा चाहिँ बनाउनु चाहिँ पर्दैन। 4 इन्टु 4 पनि बनाइदिनु पर्छ होइन, 3 इन्टु जस्तो, 3को 5को 7को त एउटै हो, तर 4को फरक हुन्छ। तर अब यहाँ हेर्नुहोस् है, यहाँ ल बनाइदियो भन्नुभयो, यहाँ हेर्नुहोस्, यो 4को त त्यो अहिले यसरी विचार निकाल्नु मिलेन, 3 र 5मा मिलो। यो बनाउनु दिँदैन जहाँ छ, यो बनाउनु त जाने नि हो नजाने नि हो। यो 1 2 3 4 1 2 3 4, अब दुईटा बनाउनुहोस् पहिला। ए अड इभन जेसुकै आए नि हुन्छ, अड इभन जेसुकै आए नि हुन्छ। अब यहाँ अड पनि थियो नि, 4 7 भने अड हो, अब 7ैबाट सुरु गरे नि भयो, 1 3 5 7 9 11 गर्दै गयो नि भयो। इन्टरभल इक्वल चाहिँ हुनु पर्यो नम्बर, त्यति मात्रै। अब यहाँ 1 देखि 16 सम्मका राख्नु पर्यो, पहिला 1 देखि 16 सम्मको यहाँ राख्नुहोस्, 1 2 3 4 5 6 7 8, हेर्नुहोस् है, 8 9 10 11 12 13 14 15 16, यो 16 सम्मको भनेपछि 1 देखि 16 सम्म राखेँ। अब फेरि यो क्रसलाई भन्दा बाहेकलाई सेम ठाउँमा राख्नुहोस्। यो क्रस यतापट्टिको क्रस यो इन्टु जस्तोलाई भन्दा बाहेक सेम ठाउँमा राख्नुहोस्।
भनेपछि यो 2 र 3लाई सेम ठाउँमा राख्नु पर्यो। यो 2 र 3लाई चाहिँ राख्नु पर्यो। यो 2 र 3लाई सेम, 5 र 9लाई नि सेम ठाउँमा, 8 र 12लाई नि सेम ठाउँमा, 14 र 15लाई पनि सेम ठाउँमा। यसलाई केही बदल्न भएन। यो 2 3 2 3 नै भयो, 5 9 5 9 नै भयो, 7 12 8 12 8 12 नै भयो, 14 15 14 15 नै भयो। यो इन्टुमा भएकोलाई चाहिँ उल्ट्याइदिने। यहाँ 1 6 11 16 माथिबाट छ, अब तलतिर लेख्ने। अहिले एक यो सबभन्दा यतापट्टि छ, अब चाहिँ यसलाई तलतिर लेख्ने, यो ठ्याक्क उल्टो। 1 6 11 16 तलबाट, यो माथिबाट तलतिर छ, अब तलबाट माथितिर। 1 6 11 16, 1 6 11 16। अब यो माथिबाट भएकोलाई तलतिर 4 7 10 13 छ, 4 यहाँ, 7 यहाँ, 10 यहाँ, 13 यहाँ, उल्टो यो माथिबाट भएकोलाई तलबाट लेखिदिनु, सकियो। अब यो सबै जोड्नुहोस् त 34 आउनु थालिहाल्छ। यो भए जति जोड्दा 34, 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 ठाडो जोडे नि 34, यो ठाडो जोडे पनि 34, यता जोड्दा पनि 34, जतासुकैबाट जोड्नु, सर्दै जोडे नि 34। यो बनाउनु चाहिँ यसरी हो, तर जहाँ जहाँ यो बनाउनु पर्दैन, तालिका भर्ने हो। सम 34 निकाल्न जान्नु पर्यो, फेरि यो चाहिँ अनिवार्य जान्नै पर्यो। अनि यो त यहाँ डब्लु एक्स वाइ जेड दिया हुन्छ, तालिका उसैले दिया हुन्छ, तालिका हामीले बनाउने होइन र भर्ने पनि होइन, किनकि यो म्याथमेटिक्स यो के अरे यो सब्जेक्टिभ होइन, अप्सनमा छान्ने हो। यो बुझेपछि भइहाल्यो। अब बनाउनु चाहिँ यसरी हो म्याथमेटिकल्ली चाहिँ, तर इक्जाममा यो बनाइरहनु पर्दैन। अब तपाईँ जुनसुकै सङ्ख्या राखे पनि यसमा केही समस्या भएन। अब तपाईँहरूलाई यो म्याजिक स्क्वायरमा यो यतिसम्म तरिकाले सोध्न सक्छ। अब यिनीहरूमा केही कन्फ्युजन छ भने भन्नुहोस्, यसमा केही कन्फ्युजन छ त? छैन। अब तपाईँहरूलाई यो म्याजिक स्क्वायर सम्बन्धी प्रब्लम जस्तो सुकै आए पनि तपाईँले सोल्युसन गर्नुहुन्छ, अब गर्नै पनि पर्छ, यसमा अब समस्या छैन। अब अर्को खालकोमा म अब गराउँछु, अब अर्को टपिकहरू यो धेरै सोधेमा पर्छ यो। अब सम सम्बन्धी यो पनि धेरैचोटि सोध्ने पर्छ। सम्बन्धी फर्स्ट टाइप, यो धेरैवटा टाइपको छ, त्यो मध्ये फर्स्ट टाइप। हेर्नुहोस् है, अब यो सम सम्बन्धीमा फर्स्ट टाइप। अब फर्स्ट टाइपमा 1 बज्दा हेर्नुहोस् है, 1 बज्दा एक पटक, 2 बज्दा दुई पटक, 3 बज्दा तीन पटक, क्रमशः 12 बज्दा 12 पटक घन्टी लाग्ने घडीमा 75 घन्टामा कति जम्मा कति पटक घन्टी लाग्छ, जम्मा कति पटक घन्टी लाग्छ। तपाईँ घडीमा घन्टाघर भन्नु जेसुकै भने पनि 1 बज्यो भने टङ्ग एकचोटि लाग्छ, 2 बज्दा दुईचोटि लाग्छ, 3 बज्दा तीनचोटि लाग्छ, 12 बज्दा 12 चोटि लाग्छ भने 75 घन्टामा जम्मा कतिचोटि लाग्छ? अब यहाँ हेर्नुहोस् है, अब अरू केही गर्नु परेन। तपाईँहरूले यो एकदेखि आउने सङ्ख्याको सम निकाल्दाखेरि n into n plus 1 upon 2 को फर्मुला लगाइदिनुहुन्छ। अब घडीमा 12सम्म बज्छ। यो सूत्र सम निकाल्ने सूत्र यो हो। यो नेचुरल नम्बरको सम निकाल्ने सूत्र यो n into n plus 1 upon 2। अब यन भनेको हाम्रो 12, यन भनेको 12, 12मा एक जोड्दा 13 अपन 2। यो दुईले 12लाई 6 पटक, 13 छक्का के अरे 78, भनेपछि 12 घन्टामा 78 चोटि लाग्दो रहेछ। 12 घन्टामा 78 पटक। अनि यसलाई 12 6 पटक, 12 छक्का 72, हाम्रो त 75 घन्टा भने यसको नजिक जानु पर्यो, इन्टु 6 नै गर्नु पर्यो यसलाई। 72 घन्टामा 468 पटक। अब 75 घन्टा भनेको छ, यो त 72 घन्टाको मात्रै आयो। अब 73 बज्नु भनेको, 73 घन्टा हुनु भनेको एकचोटि हो, एक बज्नु हो, एक बज्दा एकचोटि। 74 भनेको दुई बज्नु हो, दुई बज्दा दुईचोटि। 75 भनेको तिन बज्नु हो, तिन बज्दा तिनचोटि। यो सबै जोड्दा यो 468मा 6 जोड्दा 474 पटक घन्टी लाग्छ। अब कन्फ्युजन छ भने भन्नुहोस्, 474 पटक घन्टी लाग्छ। अब कन्फ्युजन छ त? यी 12 घन्टामा 78 चोटि। यति छ कसरी भन्नु, यसरी भएको यहाँ 75 घन्टा भने। ल तपाईँको 12 घन्टामा यहाँ हेर्नुहोस् है, 12 घन्टामा 78 पटक, अर्को 12 घन्टामा अर्को 78 पटक, यो अर्को 12 घन्टामा अर्को 78 पटक, अर्को 78 पटक, अनि अर्को 12 घन्टामा अर्को 78 पटक, अर्को 12 घन्टामा अर्को 78 पटक, अर्को 12 घन्टामा अर्को 78 पटक। हो, यो 12 12 12 12 12 12 12 छक्का 72, 72 घन्टा बित्यो। यो चाहिँ 468 भयो, यो सबै जोड्दा हो। अब हामीले त 75 घन्टा भने, 73 भनेको एक बज्छ, एक बज्ने भने एकचोटि, 74 भने दुई बज्छ, दुई बज्नु भने दुईचोटि, 75 भने तिन बज्छ, तिन बज्नु भने तिनचोटि। यो जोड्दाखेरि अब कति भयो त? 474 भएन। अब 50 भएको भए नि, यो त अहिले त 75 घन्टाको भयो, यही ठाउँमा हामीलाई 50 घन्टा भएको भए, 50 घन्टाको अवधिमा भनेको भए हामीले यो 12 घन्टामा 78, 12 घन्टामा 78, 12 घन्टामा 78, 12 घन्टामा 78, 12 चौको 48 सकिन्छ। यतिमा सकियो, 48 घन्टा यहाँ आयो। 48 घन्टामा 312 भयो, 312 भयो। अनि 49 बन्ने भने 49 घन्टा भने एक बन्ने हो, एक बज्दा एकचोटि। 50 घन्टा भने दुई बन्ने हो, दुई बज्दा दुईचोटि। अब जम्मा कति हो? 315 चोटि। यसरी आइन्छ। अब 50 घन्टा भनेपछि आइन्छ 315 हुँदो रहेछ। अब यो घन्टी लाग्नेमा यस्तोमा कन्फ्युजन हुन्छ त? अब यसमा कन्फ्युजन छ भने भन्नु पर्यो। यसमा कन्फ्युजन छ? छैन। अब अर्को गरौँ। यसमा अब कन्फ्युजन छैन। तपाईँले 12 12को ब्लकमा लाने। हाम्रो घडीको सिस्टम के हुन्छ भने 12सम्म चाहिँ बज्दै जान्छ, फेरि एक बज्छ कि।
अनि फेरि 12 बज्छ, फेरि 1 बज्छ, त्यसरी चलिरहन्छ। त्यो भएको हुनाले यसमा नझुकिनुहोस्। अब अर्को सम सम्बन्धीमा चाहिँ सम सम्बन्धी सेकेन्डरी एकदेखि 50 सम्मका, एकदेखि 50 सम्मका सबै सङ्ख्याको सम, सबै सङ्ख्याको सम कति हुन्छ? एकदेखि 50 सम्मको सबै सङ्ख्याको सम कति हुन्छ? दुईमा एकदेखि 50 सम्मका सबै जोड सङ्ख्याको सम कति हुन्छ? एकदेखि 50 सम्मका सबै बिजोड सङ्ख्याको, जोड भने इभन, बिजोड भनेको अड। एकदेखि 50 सम्मका सबै सङ्ख्याको सम कति हुन्छ? एकदेखि 50 सम्मका इभनको सम कति हुन्छ? एकदेखि 50 सम्मको अड सङ्ख्याको सम कति हुन्छ? अब यहाँ हेर्नुहोस् है, यसको ट्रिक। अब सूत्र सबै यसमा त सूत्र छ, यसमा सूत्र छ, तर एकदेखि आउनेमा मात्रै छ। यसको सूत्र चाहिँ छ, तर अब यसलाई n into n plus 1 upon 2 यसको फर्मुला छ, यसको पनि फर्मुला छ, यो जोडको पनि नेचुरल नम्बरको n into n plus 1 छ, यसको पनि n square formula चाहिँ छ। यो n into n plus 1, यो n into n plus 1 upon 2, यो n square, यो फर्मुला चाहिँ छ, तर एकबाट सुरु भएका मात्रै फर्मुला छ, दुईबाट सुरु भए छैन, 10बाट सुरु भए छैन, यो फर्मुला हुँदैन। फेरि अर्को n by 2 2a plus n minus 1 into d लाउनु पर्यो, n by 2 into a plus l लाउनु पर्यो। यो हिसाबै पछिका सूत्र सम्झेर साथै चल्दैन, त्यो सम्भव पनि हुँदैन। हामीले के ट्रिक अपनाउने भने यसको एउटा मात्रै ट्रिकमा जाने, सूत्रबाट नहुने त होइन। जस्तो सूत्रबाट जाने भए एकदेखि 50 सम्म सङ्ख्या कतिवटा हुन्छ? 50वटा। 50 इन्टु 50 एक जोड्दा 51 अपन 2 गरिदिएपछि आइहाल्छ। अब यन इन्टु यन वान भनेको 50वटा सङ्ख्यामध्ये जोड 25वटा, यो 50वटा सङ्ख्यामा इभन 25, अड 25, इभन र अड चाहिँ आधी आधी हुन्छ। हेर्नुहोस् है, इभन र अड आधी आधी हुन्छ भनेपछि यो 25वटा, यो 25वटा। अब यहाँ इभन भने 25, 25 इन्टु 25 प्लस 1, अड भने 25को स्क्वायर। यो नहुने होइन, यो सूत्रबाट आउँछ, तर एकबाट मात्रै सुरु भएको। यो यहाँ 10देखि 50 भनौँ भने यो सबै सूत्र हिँडो, यो सूत्रै लाग्दैन, यो त नेचुरल नम्बरको मात्रै हो। अनि 10देखि 50 भनिदिन्छ, 10देखि 50 भनिदिन्छ सबै। अब यो तरिकाले यसलाई त भयो, यो हिसाबलाई त भयो, तर सबैलाई लागु नहुने भएको हुनाले तपाईँहरूले अब एउटै मेथड जहाँ पनि लागु हुने जानु पर्यो। अब यसको सम निकाल्दा ट्रिक के अपनाउने हो भने यो सूत्रबाट नजाने, यो हिसाबै पछिका सूत्र कण्ठ पार्न सकिँदैन। एकबाट सुरु भएकामा एउटा सूत्र कण्ठ पार्ने, अर्कोबाट सुरु भएकामा अर्को सूत्र कण्ठ पार्ने, अर्कोबाट सुरु भएकामा अर्को, यो सम्भव छैन। अब हामीले त म्याथै नपढाएले पनि जान्नु पर्यो, म्याथमा कमजोर हुने साथीहरूले पनि जान्नु पर्यो। म्याथ इन्ट्रेस्ट नगर्ने साथीहरूले पनि मिलाउनु त पर्यो। अब म्याथ पढेलाई त सूत्र पनि गरिराखेको हुन्छ, एकचोटि भन्ने बित्तिकै त्यसले बुझ्छ पनि। अब म्याथै नपढेलाई त एउटै हिसाबका लागि कतिवटा सूत्र कण्ठ पार्ने, यही जहाँ चाहिँ आउँछ भन्ने पनि छैन, भए जतिलाई कण्ठ पार्न सकिँदैन। तपाईँले यहाँ भएका अङ्कलाई प्रयोग गरेर ऐनासरी जानु पर्यो। यहाँ हामीले यो सम निकाल्दा यो पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2। अब जोरको भनौँ भने 1 देखि 50 सम्मको पहिलो जोर 2, जोर भनेपछि त यहाँ 1 देखि 50 को पहिलो जोर भने नि त 2 4 6 8 भनेपछि पहिलो जोर 2, अन्तिम जोर 50 अपन 2, पहिलो बिजोर 1, अन्तिम बिजोर 49। बिजोरभन्दा पहिलो पनि बिजोर, अन्तिम पनि बिजोर चाहियो, जोरभन्दा पहिलो पनि जोर, अन्तिम पनि जोर चाहियो, सङ्ख्याभन्दा जोर बिजोर जे भयो भने मतलब भयो। अब इन्टु यति त गरिहाल्यो, यो यति त तपाईँले यो पहिलो अङ्क देख्ने बित्तिकै थाहा भइहाल्छ। अब केले गुन्ने भन्दा यी दुईटाको फरक प्लस 1, पहिलो र अन्तिमको फरक प्लस 1ले जम्मा सङ्ख्या कतिवटा आउँदो रहेछ त भन्दा 50 र 1 को फरक 49, 1 जोड्दा 50। त्यो सूत्र आफै क्रिएट भएर आउँछ। अब यसको चाहिँ यो 50वटा सङ्ख्या मध्ये यो दुईटाको फरक प्लस 1, टोटल नम्बर बराबर चाहिँ last number minus first number plus 1 अथवा फरक प्लस 1। अनि इभन 25वटा हुन्छ, अड पनि 25वटा हुन्छ। 50वटा सङ्ख्या मध्ये इभन चाहिँ 25वटा, अड 25वटा, इभन 25वटा, अड पनि 25वटा। यो ट्रिकमा जाने, त्यो एकैबाट सुरु भयो नि भयो, बिचाबाट सुरु भयो नि भयो, जोरबाट सुरु भयो नि भयो, बिजोरबाट सुरु भयो नि भयो, मात्रै भयो। अब यति गर्दैछ एन्सर सकियो। अब यो भनेको यो 50 र 1ले 51 इन्टु 50 बाई 2, यसले यसलाई 25, 1275। अब यसले यो जोड्दा 52, 26 इन्टु 25 650, यो 25 इन्टु 25 625। ल यसमा अब यो सम सम्बन्धीमा कुनै कन्फ्युजन छ भन्नुहोस्। तपाईँलाई सूत्र कण्ठै पार्नुपर्ने भन्ने अब कन्फ्युजन छ त? पहिलो सङ्ख्या प्लस प्राइम नम्बरको इन्टरभल इक्वल नहुने भएको हुनाले प्राइम नम्बर त लेख्नै पर्छ, नो वे। प्राइम नम्बरको सम त अब उसले त्यो अनगिन्तीसम्म जुन दिने हुँदैन, 10 देखि 30 सम्मका प्राइमका सम भन्छ, त्यो प्राइम नम्बर लेखेर जोड्नुपर्छ। त्यो पछि प्राइम नम्बरमा हामी पढ्छौँ सबै प्राइम नम्बरको क्लास हुँदाखेरि सबै आइहाल्छ। त्यसमा इन्टरभल नहुने भएको हुनाले प्राइममा चाहिँ यसरी मिल्दैन, यो चाहिँ इन्टरभल भएको हुनाले। अब तपाईँहरूले यो जहाँबाट सुरु भए पनि मलाई भन्नुभयो है, अब बिचबाट सुरु भयो मतलब भयो भनेको मतलब ल भन्नुहोस्, यो 15 देखि 60 सम्मका भनौँ, 15 देखि 60 सम्मका भनौँ। यसो कति हुन्छ निकाल्नुहोस् त, 15 देखि 60 सम्म। अब एकबाट होइन कि अब सूत्र बिचबाट आयो। हो, पहिलो 15 प्लस अन्तिम 60 अपन 2 इन्टु जम्मा सङ्ख्या कतिवटा भन्नुहोस्, टोटल इन्टु कति ल मलाई त्यो भन्नुहोस् त, मेन चाहिँ इन्टु कति?
15 देखि 60 सम्मका टोटल सङ्ख्या कति? 46वटा। यो दुईटाको फरक प्लस 1 भने 46वटा। यो 46वटा मध्ये इभन कति, अड कति? अब 45 आयो भने कसरी गर्ने? हो, 23वटा इभन, 23वटा अड। अब इभनको अडको के अरे जोरको आउँदाखेरि 16 प्लस 60 अपन 2, जोरको पहिलो 15देखि इन्टु 23वटा इभन। अब पहिलो बिजोर 15, अन्तिम बिजोर 59 अपन 2। अब यिनीहरूमा कुनै डाउट छ भने भन्नु पर्यो, तपाईँहरूलाई यिनीहरूमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। यिनीहरूमा केही डाउट छ? तपाईँलाई सूत्र कण्ठ पार्नै भएन, अङ्क हेरेर हिट गर्नु पर्यो। अब इभनबाट सुरु भएर इभनमा अन्त्य भयो भने, अडबाट सुरु भएर अडमा अन्त्य भयो भने कसरी गर्ने? हेर्नुहोस् है, यो त क्लियर। अब रह्यो 23देखि 75 सम्मका भनौँ, 23देखि 75 सम्मका भनौँ, सबै दुइटै बिजोर बिजोर आयो, दुइटै जोर जोर नै आउन सक्छ। 23देखि 75 सम्मका बिजोर भनौँ, यो जोर बिजोरको सम। अब यहाँ हेर्नुहोस् है, पहिला त सम निकाल्ने ट्रिक त हामीले भनिसक्यौँ। पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2 इन्टु अब कतिले गुन्ने ल भन्नुहोस् त। अब तपाईँहरूलाई मैले सिकाइसकेको छ। यो दुईटाको फरक प्लस 1, त्यो डिफ्रेन्ट प्लस 1, त्यो डिफ्रेन्ट 52 प्लस 1ले 53। यहाँ प्रब्लम आयो, यो त सम निकाल्दा त प्रब्लम भएन। यो दुईटाको फरक प्लस 1ले गुनियो, डिफ्रेन्ट प्लस 1। 75 र 23को फरक 52, 1 जोड्दा 53। अब रह्यो कुरा अड र इभन। अब जम्मा 53 आउँदा यो इभन कतिवटा, अड कतिवटा याद गर्नुहोस्। 52 भएको भए 26 26 हुन्थ्यो, 54 भएको भए 27 27 हुन्थ्यो। अब यहाँ एउटा चाहिँ 26, एउटा चाहिँ 27 हुने हो। अब अडबाट सुरु भएर अडमा अन्त्य भयो भने पहिलो अड पनि, पहिलो पनि अड, अन्तिम पनि अड, अडबाट सुरु भएर अडमा अन्त्य भयो भने एउटा अड बढी हुन्छ। यो चाहिँ 27वटा, यो चाहिँ 26वटा। अडबाट सुरु भएर अडमा अन्त्य भयो भने एउटा अड बढी, odd to odd one odd more, even to even one even more, even र अड भए half half, even to even one even more, odd to odd one odd more, even र अड भए हाफ हाफ, इभनबाट इभन भए वान इभन मोर, अडबाट अड भए वान अड मोर। अब यहाँ यो जोर भनेपछि 24 प्लस 74 अपन 2 इन्टु इभन 26वटा। अब यहाँ 23 प्लस यो त अड त यो पनि अड हो, यो पनि अडै हो, 75 अपन 2 इन्टु अड चाहिँ 27वटा। अब।
अब इभनबाट सुरु भएर इभनमा अन्त्य भए पनि, अडबाट सुरु भएर अडमा अन्त्य भए पनि, इभनबाट अड, अडबाट इभन, जेसुकै आओस्, प्रब्लम छ भन्नुहोस्। अब म एउटा दिन्छु, तपाईँहरूले भन्नुहोस् है। 10देखि 50सम्म इभन कतिवटा, अड कतिवटा, ल मलाई भन्नुहोस् त। 10 टु 50सम्म इभन कति, अड कति? 10 टु 50सम्म हो। त्यसै 20 20 लेख्दै हुन्छ कि पहिला टोटल नम्बर सिकाएको छैन, त्यसै 20 20 भन्दै नि। हो, तपाईँले एकदम राम्रो गर्नु। जम्मा सङ्ख्या चाहिँ यो दुइटाको फरक प्लस 1 41, दुइटाको डिफ्रेन्ट 50 र 10को डिफ्रेन्ट 40, एक जोड्दा 41। अब इभन र अडमा चाहिँ even to even one even more, odd to odd one odd more। यहाँ चाहिँ ल हेर्नुहोस् त, यहाँ इभनबाट सुरु भएर इभनमा अन्त्य भएको हुनाले इभन एउटा बढी भयो। यहाँ अडबाट सुरु भएर अडमा अन्त्य भएको हुनाले एउटा अड बढी भयो। इभन र अड भएको भए आधी आधी हुन्थ्यो ठ्याक्क। अब इभन 20 21वटा, अड 20वटा। पहिलो पनि इभन, अन्तिम पनि इभन छ भने इभन बढी। पहिलो पनि अड, अन्तिम पनि अड छ भने अड बढी। इभन र अड छ भने आधी आधी। अब यसमा कतिवटा भन्नुहोस् त? 12देखि 45, यसमा इभन जम्मा सङ्ख्या कतिवटा? सङ्ख्या, जम्मा सङ्ख्या कति? जोड सङ्ख्या इभन कति? बिजोड सङ्ख्या अड कति? पहिला जम्मा सङ्ख्या कतिवटा, इभन कतिवटा, अड कतिवटा हो? जम्मा सङ्ख्या 34, यो दुइटाको डिफ्रेन्ट प्लस 1। जम्मा सङ्ख्या यो दुइटाको फरक प्लस 1 34। इभन कति, अड कति? 17 17। अब सकिहाल्यो। अब सम निकाल्दा यसको तपाईँले अडको सम भन्नुहोस् त कति हो? यसको अडको सम निकाल्दा कति हुन्छ? अडको मात्रै निकाल्नु, अरू मैले अहिले भएन। पहिलो अड कति? 13। 12देखि 45सम्मको अड, अन्तिम अड 45 अपन 2। पहिलो पनि अड, अन्तिम पनि अड अपन 2 इन्टु जम्मा अड कतिवटा? 17वटा। अब यो दुईटा जोड्ने, 45 र 13 जोड्दाखेरि 58लाई 2ले भाग गर्दा 29 आयो। यो दुईटा जोड्दा 58, 58लाई 2ले भाग गर्दा 29, 29 इन्टु 17। यो 400, 500, 493, 493। अब तपाईँहरूलाई जहाँबाट सुरु भयो यो प्रब्लम हुँदैन। आज हामीले दुईटा कुरा सिक्यौँ, एउटा सम सम्बन्धी, एउटा चाहिँ म्याजिक स्क्वायर सम्बन्धी। अब यो दुईटा टपिकमा कन्फ्युजन छ? अब त इक्जाम हलमा गएर हो, अब यो सूत्र माइन्डमा राख्ने पनि होइन। यो पढ्ने आइडिया यो आइक्यूमा यहाँ सिकाएको सिक्नु, यहाँ सिकेभन्दा बाहिरबाट आयो भने मलाई भन्नु। सबै खालका ट्रिकमा गएपछि त कसरी आउने हुन्छ कि? सबै म ट्रिकबाट लान्छु, आइक्यूमा यहाँ सिकेको आधारमा राम्रोसँग बुझ्ने अनि जहाँ जहाँ गएर गर्ने त्यति।
यहाँ पढेभन्दा बाहिर आउँदैन आउँदैन। हिजो अस्ति सबै त्यो प्रदेशतिर सोधे, पढाएर आएका सबै क्वेसन, बाहिर क्वेसन केही पनि छैन। ल, आज यति गर्ने, सबैलाई अब नमस्कार। तपाईँ।